हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष पिपल, कल्चर एन्ड इन्भाइरोमेन्ट अन्तर्गत प्रयोग हुने केही टर्म्सहरू जस्तै cultural core, resource, sustainability, carrying capacity एसेट्राको बारेमा छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। कल्चरल कोर जुलियन स्टेवार्डको कन्सेप्ट हो। उनले प्राइमेरी सबसिस्टेन्स एक्टिभिटिजसँग अथवा त्यो ठाउँको, त्यो इन्भाइरोमेन्टको, त्यो कम्युनिटीको कोर इकोनोमिक एक्टिभिटी के हो, त्योसँग कन्सर्न एक्टिभिटीलाई कल्चरल कोर भन्नुपर्छ भनेका छन्। त्योसँग एसोसिएटेड जति पनि फोकलोरहरू छन् अथवा मूल्य मान्यता रीतिथितिहरू छन्, चालचलन तथा वेशभूषाहरू अथवा धार्मिक सांस्कृतिक मान्यता ट्याबुहरू छन्, ती कुराहरूलाई सेकेन्डरी फिचर्स भनिएको छ र ती दुईटै कुरालाई एनालाइसिस गर्नुपर्छ भन्ने कुरा जुलियन स्टेवार्डले गरेका छन्। कल्चरल कोरको कुरा गर्दा यदि हन्टिङको कुरा गर्ने हो भने हन्टिङ एरियासँग त्यहाँको पपुलेसन र हन्टिङ एनिमल्सका कुराहरू, हन्टिङ टुल्सका कुराहरू पर्छन्। प्रोडक्टिभ टेक्नोलोजी भनेको त्यहाँका हन्टिङ टुल्सका कुराहरूलाई कल्चरल कोरको रूपमा बुझिन्छ र हन्टिङसँग एसोसिएटेड कुनै प्र्याक्टिस, फुड, रिचुअल तथा डेटी लगायतका विविध कुराहरूलाई सेकेन्डरी फिचर्सको रूपमा बुझ्न सकिन्छ। Differences between indigenous knowledge system and modern knowledge system. Indigenous knowledge भनेको लोकल पिपलको बिलिफ सिस्टम, प्र्याक्टिसेस र नलेज हो जो generation to generation handed down हुन्छ। त्यो बायो फ्रेन्डली हुन्छ, इन्भाइरोमेन्ट तथा कल्चर फ्रेन्डली हुन्छ। त्यो नलेज त्यहाँको सस्टेनेबिलिटीलाई काम लाग्छ भने वेस्टर्न नलेजहरू चाहिँ कहिलेकाहीँ पर्टिकुलर ठाउँका लागि सुटेबल नहुन पनि सक्छ। वेस्टर्नले जहिले पनि क्यापिटल इन्टेन्सिभ कुराहरू गर्छ, टेक्नोलोजी इन्टेन्सिभ कुराहरू गर्छ। कतिपय सन्दर्भमा त्यो टेक्नोलोजी इन्टेन्सिभ कुराहरू र क्यापिटल इन्टेन्सिभ कुराहरू ट्राइबल एथनिक पिपलहरूसँग एभाइलेबल नहुन सक्छ। जहिले पनि इन्भाइरोमेन्टल र इकोलोजी ब्यालेन्स गर्न अथवा कन्जर्भेसन गर्नका लागि अथवा रिसोर्स म्यानेज गर्नका लागि इन्डिजेनियस नलेज वेस्टर्न नलेजको तुलनामा मोस्ट भ्यालुएबल हो। नेक्स्ट टर्म छ इकोसिस्टम। इकोसिस्टमभित्र ह्युमन इकोलोजी वा कल्चरल इकोलोजी पढिने भएकाले ह्युमन पपुलेसनको कल्चरल प्र्याक्टिसेसहरूलाई इकोसिस्टमभित्र राख्न सकिन्छ। नेक्स्ट टर्म छ रिसोर्स। रिसोर्स कल्चरली डिफाइन हुनुपर्छ। रिसोर्स कसका लागि हो भन्ने कुरा कन्सेप्ट बुझ्नुपर्छ। रिसोर्स भनेको खालि इकोनोमिक जेनेरेटिभ भ्यालु मात्र होइन, यो चाहिँ रिलिजियस पोइन्ट अफ भ्यूबाट पनि, कल्चरल पोइन्ट अफ भ्यूबाट पनि डिफाइन हुन्छ। जस्तै गाई हाम्रा लागि मिल्क रिसोर्स हो, हिन्दूका लागि माता हो भनेर पूजा गरिन्छ र प्रिजर्भ गर्नुपर्छ भनेर बुझिन्छ भने वेस्टर्नर्सका लागि अथवा अन्य कुनै बिफ इटर धर्म सम्प्रदायका मानिसका लागि मिट हो। त्यो एउटा प्रडक्ट मात्रै हो, त्यसलाई मार्केटमा किनबेच गर्न सकिने एउटा वस्तुको रूपमा मात्रै लिइन्छ। त्यसकारण कल्चरली त्यसका डेफिनेसनका कुराहरू गर्नुपर्छ। धरती पनि रिसोर्स हो, धरतीलाई पनि माताको रूपमा पूजा गरिन्छ। धरतीसँग एनालोजी जोडिएको छ। जेनेरेटिभ क्यापेसिटी भएकाले मातासँग कम्पेयर गरिएको छ, किनकि आमाले जन्म दिने, हुर्काउने, पालन पोषण गर्ने भएकाले रिसोर्सलाई हामी जोड्छौँ भने धरती पनि हाम्रो माता हुन सक्छ र नदी नाला पनि रिसोर्स हुन सक्छ। सस्टेनेबिलिटी कल्चरल, सोसियल, सिम्बोलिक रिसोर्सेससँग जोडिएर सस्टेनेबिलिटीको एस्पेक्टको कुरा गरिन्छ। लङ लास्टिङका कुरा, इकोलोजिकल ब्यालेन्स सिस्टमका कुरा गरिन्छ। जस्तै सेम्बागा पपुलेसनको कुरा गर्ने हो भने उसले उसको हर्टिकल्चर सोसाइटीमा सस्टेनेबल कसरी बनाइरहेको छ भन्ने कुरा हेरिन्छ। हर्टिकल्चरलाई मेन्टेन गर्नका लागि इकोलोजीसँग मेन्टेन गरेर कन्टिन्युस राख्नका लागि टाइमली वारफेयर पनि गर्छन्। टाइमली एन्सेस्टर डेटीका नाममा स्लटरिङ अफ पिग्स पनि गर्छन्। त्यसलाई सिस्टमसँग इन्टिग्रेट गरेको हुन्छ। त्यहाँ इन्डिजेनियस नलेज र प्र्याक्टिसका कुराहरूले पनि जैविक प्रणालीका खेतीहरू, रिसोर्स म्यानेजमेन्टहरूलाई हेर्न सकिन्छ। एडाप्टेसन एउटा कोर सब्जेक्ट म्याटर हो। कल्चरल इकोलोजीभित्र एडाप्टेसन बिना केही पनि गर्न सकिँदैन। इभन अहिले क्लाइमेट चेन्जमा ह्युमन एडाप्टेबिलिटीका कुराहरू गरिन्छ। नलेज पर्सेप्सनको मात्रै कुरा नगरेर कसरी एउटा पार्टिकुलर सोसाइटी वा पार्टिकुलर कम्युनिटीले लोकल इन्भाइरोमेन्टलाई एडप्ट गर्दैछ, कस्तो मेकानिजम प्रयोग गर्दैछन् भन्ने कन्सेप्टमा पनि एडप्टेसनलाई धेरै नै प्रायोरिटी दिएको पाइन्छ। यस सम्बन्धमा लेस्ली व्हाइटका कुराहरू पनि हेर्न सकिन्छ। त्यसै गरी ऱ्यापापर्टको कन्सेप्टमा पनि एडप्टेसनको कुरा छ। चेन्जिङ कन्सेप्टमा अहिले मानबहादुर खत्रीको आर्टिकल वा जीवन पौडेलको आर्टिकलमा ग्लेसियर मेल्टिङ भइरहेको सन्दर्भमा एडप्टेसन कसरी गरिरहेका छन् भन्दा मान्छेले अहिले क्रप्स, लाइभ स्टक्स, टुरिज्म तथा फरेन इम्प्लोइमेन्टतिर पनि गएर एडप्टेसन गरेको कुरा छ। चेन्जिङ इकोलोजिकल क्राइसिसभित्र हर्डिङ क्राइसिसहरू भइरहेको बेलामा अथवा एग्रिकल्चर क्राइसिस भइरहेको बेलामा माइग्रेसन पनि एउटा पोइन्ट अफ भ्यूको एडप्टेसनकै कुरा हो भन्ने कुरा गर्न सकिन्छ। नेक्स्ट टर्म रहेको छ क्यारिङ क्यापेसिटी। एउटा पार्टिकुलर प्लेसको इन्भाइरोमेन्टले वा त्यहाँको सोइलले वा त्यहाँको फरेस्टले वा वाटर रिसोर्सेसले कति पपुलेसनलाई धान्छ भन्ने कुरा क्यारिङ क्यापेसिटी हो। जस्तै पहाडमा नदी नाला अथवा उब्जनीको कमी हुँदै जाँदा पपुलेसन ग्रोथ भएपछि क्यारिङ क्यापेसिटी नभएकाले माइग्रेसन भएको हो। रिसोर्सको पुस फ्याक्टरको कारणबाट माइग्रेसन भएको हो। त्यसकारण क्यारिङ क्यापेसिटीलाई कहिलेकाहीँ एडप्टिभ बनाउनका लागि मान्छेहरूले कहिलेकाहीँ प्लान्ट पपुलेसन, कहिलेकाहीँ एनिमल पपुलेसन र ह्युमन पपुलेसनका वारफेयरका जस्ता कुराहरू अर्गनाइज गरेका हुन्छन्। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र एन्थ्रोपोलोजी सम्बन्धी यस्तै जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।